नमस्ते, ब्याक टु ब्याक सबैलाई। फेरि हामी चाहिँ अब गाउँतिर लागिसक्यौँ। बजारले खाँदैन छोरोलाई, त्यही भएर हामी फेरि गाउँतिर माउन्टेन छ। ल आज फेरि यात्रा ब्याक टु ब्याक है गाउँतिर है त। ल साथीहरू, सकियो बजारको बसाइ सकियो, अब गाउँतिर फर्किँदैछु आज फेरि, किनभने बसाइ त सकेको थिएन गाउँको ए बजारको, तर आउनै पर्ने बाध्यता बस। हामी चाहिँ दुईजना, हेलो छोरो हेलो, ल दुईजना चाहिँ अब आएका छौँ गाउँतिर, किनभने अब भोलि चाहिँ कार्यक्रम छ गाउँमा, पुटपुटे कार्यक्रम। अब फेरि हामी दुईजना नभई नहुने भयो, त्यस कारणले गर्दा हामी चाहिँ फेरि ब्याक टु ब्याक थुम्सीकोट एरिया कटेर पनि आइसक्यो यता। आज चाहिँ मैले सिधै यता थुम्सीकोट बिसीबाट बनाएँ भ्लग, भ्लग भन्दा पनि भिडियो हो, तपाईँहरू सामु छोटो मिठो भिडियो, गाउँसम्मको सर्ट भिडियो भन्नु पर्यो यसलाई। करान्या ठिक छ ठिक छ। बाटो चाहिँ यस्तै छ हौ गाउँतिरको जाने बाटो। स्कुटर लिएर आयो योपालि चाहिँ, स्कुटर लिएर आएको। स्कुटर कतिको पिकअप छ अब स्कुटरको टेस्ट गरौँ भनेर। बाटो चाहिँ यस्तै छ, केही नि परिवर्तन भएन बाटो। यहाँ देश परिवर्तन भएर पनि, राज्य परिवर्तन भएर पनि, यहाँ जेनजी आएर पनि, यहाँ आन्दोलन भएर अब फेरि चुनाव आउनु लागिसक्दा पनि अब के के देशै उल्टी पुल्टी भइसक्यो हाम्रो यो बाटो यहाँ जस्ता तस्ता। उही ल जाँदैछु, चुस्सो चुस्सो छोटो मिठो भिडियो देखाउँछु तपाईँहरूलाई है, किनभने आज एक्कासी गाउँ आइपुग्नु होइन कि आउनुपर्ने कारणले गर्दा चाहिँ अब यस्तै भयो। यो छोटो मिठो भिडियो तपाईँहरूको सामु। हामी चाहिँ अहिले स्याङ्गो आइपुग्यो, स्याङ्गो, यसलाई चाहिँ स्याङ्गो भन्छ, स्याङ्गो। फेरि हेभी ड्राइभरहरू रोकिदिए। ए भान्जी चिन्यो होइन? अनि तिमीहरू त रोड छोडेर कहाँ खतरा ठाउँतिर चलाएको त नि।
भान्जी र भान्जा।
होइन के भयो, बिग्रियो? त्यही त नराई उजो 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 सम्म रोकिदियो, उजो सम्म रोकिदिएछ। चेनै फुस्कियो, चेन चुकुर भयो त।
ल सेन्चुरी नराम्रो फेरि खै बेला भिडियो।
सरकार खोइ खोइ हेत्तिरिका के भएर चेन फुस्कियो? चिने नि हामीलाई त, यता हेर त, हामीलाई चिनै चिनेन, चिने नि है, मामाहरूलाई त चिने नि।
खै मैले हालिदिन्छु।
ल यता मामाले हालिदिन्छ, छोड त।
ब्रेक सेक पनि पुरै उडिदिने।
कसको छोरी रे भान्जी तिमी? माइलाको छोरी है।
यस्तरी होइन कि यस्तरी हो।
यता हेभी राइडर। ओए बाबु, ए ल हेर्नु त, बेसीमा यस्तो खतरा साइकल आइसक्यो यार।
कहाँ
ओए ए चेनै टोया के के टोपिलो
आनी टोया चेनै हो चर्को तासी।
अनि तिम्रो यो चेन चुट्टेछ, अब तिम्रो यो चेनले त भ्याउन्न।
अनि ब्रेक नै हाल्यो त्यहाँनिर हाल्यो।
होइन ट्याक्सीमै फेर खै, त्यो खना फेर खै एकटा
म चलाउँछु है।
ट्याक्सी आइसकेछ यार। मेरो विदेशमा भएको केटाहरू मनी पठाउ त, ट्याक्सीमा गाउँ जानु पर्यो हामी पनि। कस्तो हुँदो रहेछ है। चल्यो से चल्यो, ब्रेक हारेर तातेर के निम्ला चेन फुस्के, आता आता चेन फुस्के फेरि।
चेनै टोया।
तिम्रो त्यो चेन के चेन चुट्टियो रहेछ कि भान्जी, त्यही भएर भएन। चेनै चुट्टेछ उसको।
चलाउँदा त तिमी यहाँबाट एकचोटि आउन देखाउ त स्टन्ट तिम्रो। यहाँ बाबुले यहाँ बबाल स्टन्ट देखाउनु ला। आज भोलि यहाँ ए आज स्कुल छुट्टी हो र तिमीहरूको? के को छुट्टी हो? खै के खै के? ल यहाँ मलाई चाहिँ यहाँ स्टन्ट देखाउनु ला। ब्रेक त नरहेछ त तिमीहरूको पनि। ए दामी दामी। ल यस्तै छ है गाउँघरतिर चाहिँ यस्तै यस्तै चलिरह। हामीले चाहिँ खाजा खाएन। यहाँ पोका लिएर आएको छु, यो चाहिँ भरेको त्यहाँ माथि बाटोमा गएर खाने भनेर। पिबिर यहाँ न बनेर फेरि। ल अब सिधै माथि एकछिनमा भेट्नेछु।
नहुँदो रहेछ ल भान्जी।
अब अहिले पछि भेटौँ।
यो के अरे उसै
चेनै टोयो हामी उहाँ। कसरी बनाउँछ त नि तिमीले? अनि तिमीहरू अनि उता बाबु उता मुनि अनि पिचमा पो हिँड्नुपर्छ, यस्तो अफरोडमा किन चलाएको त नि? मुनि पिचमा चलाउनु पर्छ नि त। होइन पछाडि हेर्नु धुलो डेन्जर नाच्छ स्कुटर। मजा भएछ। धेरै पछि लगभग पोखराको कति एक साता बसाइ आइ अझै लेट आयो उहाँ।
है 5 बजे अब
लगभग 2 हप्ता जति पोखराको 2 हप्ता जतिको बसाइपछि फेरि गाउँ फर्किँदा मजै भएछ, रमाइलै भएछ। तर गर्मी अब चाहिँ गर्मी सुरु भएर रहेछ भन्ने बुझियो। के अरे अलिक गर्मी गर्मी भएछ दिउँसो घाममा हिँड्दा चाहिँ। हामी अलि बेलुका बेलुका आउने सोचेको, बाइक भए त अलि बेलुका आउने भनेको, आज फेरि बाइक बनाउनु परेर स्कुटर लिएर आएको। स्कुटर ल्याएपछि त फेरि तपाईँहरूलाई थाहा छँदैछ, सुस्तरी हिँड्नुपर्छ, त्यही भएर बरु बिस्तारै जाम दिउँसै जाम भनेर निस्किएको। बाटोको अवस्था त यस्तै हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। भोटदेखि नदेखि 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 महावीर पुन।
मासु भात खाइयो बाटो किन चाहियो गीत त्यो त बेजर भाइरल जल्दी। मासु भात खाइयो बाटो किन चाहियो गीत आन्दोलन लिने गीत गरेर गएछ।
ए ल ल ल र्याली। अहिले त फेरि चुनावको माहौल छ नि त नेपालमा त, तपाईँहरू सबैलाई थाहा छ होला। बवाल दियो त छोरोले यार, मासु भात खाइयो अनि बाटो किन चाहियो रे, त्यस्तै जस्तो भएछ है। अब ल अब हामी दुईटा पोलनिर आइपुग्नु लागिसक्यौँ है, चाम्फापुटनिर। एकछिन रेस्ट गर्ने हो त्यहाँ, अनि फेरि लाग्ने हो, बिस्तारै जाने हो। स्कुटरलाई पनि धेरै भार नपर्ने तरिकाले, हामी पनि धेरै भार नपर्ने तरिकाले बिस्तारै। ल अब फेरि लाउनु पर्यो के, हावाले दाँत दुखाउँछ फेरि, चस्मा पनि। अहिले भेट्नेछौँ। ल है, हामी अहिले चाहिँ यालमका आइपुग्यो। यालमकाको बाटो हेर्नु, डेन्जर हल्लियो यार यालमकाको बाटो। एङ्गल देखाइदिने भनेको तपाईँहरूलाई। आफै आफै
सब हाम्रो के
हामी दिएको होइन, त्यो चाहिँ तैँले सबक्लो यालमका
ग्राउन्ड याउदी
ग्रामर, हामी ग्रामर फेरि ट्यामिङै आएर। अब हामी आइपुग्यो लगभग। अब यहीँ माथि एउटा टर्निङ, त्यसपछि ठ्याक्कै आइपुग्यो। चिसो छ अब, अघि गर्मी भनेर आएको, फेरि यता यस्तो जाडो। बाटो हेर्नु न शीतले अब चिल्लो न चिल्लो भएर स्याउली बनाइमा याउली बनाइमा अब भोलि चाहिँ यता कार्यक्रम चाहिँ यता हाम्रो सानो गाउँतिर हो। अनि त्यही हो, अहिले यता छुस्स पस्यो भने देखाइदिन्छु हामी। उता त डेन्जरै घाम लागेर कति राम्रो देखेछ हौ। आहा, सरर। ल हामी अब आइपुग्यौँ। अब यहाँ अहिले यो जुस पुरा बसेर खाने हो, त्यो बेला भेट्नेछौँ। ल सानो गाउँ है, सानो गाउँमा आइपुग्यो। यहाँ त पुरा बाटो सफा गरेर होइन एकदमै बवाल बनाएर रहेछ हौ। उता पानी देख्न सक्नुहुन्छ हाम्रो ठुलो गाउँ। उता चाहिँ कुम्ले, यतापट्टि च्यानी। यो चाहिँ सानो गाउँ। चिसो बढेछ गाउँतिर चाहिँ, चिसो रहेछ पोखरामा भन्दा। उहाँ नासर देखुइमा उहाँ गाउँमा भन्दा अलिक चिसो छ गाउँतिर। ए को हो फेरि स्की लिएर आएको अगाडिबाट? हजुर, हजुर, के गुरुङ हो? खिम गुरुङ भने क्या? खिम गुरुङ भने त खिम गुरुङै हो। के गुरुङ भने गुरुङ त गुरुङै हो। म पनि यो ठाउँको चौतारीमा बसेर घाम ताप्दै खाजा खानु पऱ्यो क्वाम क्वाम। उता भाउजूलाई भेटिरहेको। ल हामी चाहिँ अब यहाँ चौतारीमा बसेर ट्याक्क खाजा खानु पऱ्यो। यो चौतारीमा फेरि छुट्टै सम्झना छ, फेरि हाम्रो यहाँ सुटिङ भएको छुट्टै। अब यहाँ बस्नु हो चो। ओ चो। ल अब यहाँ बसेर खाजा खाने हो। हाम्रो खाजामा के के छ अब?
अन्डा,
अन्डा, अन्डा र चाउमिन। Last bite. अब यस्तो खान मन लाग्यो भने फेरि फेरि ब्यासी झर्नुपर्छ, त्यही भएर लास्ट बाइट मिठो खानु पऱ्यो। म पनि यसरी बस्नु पऱ्यो। भोलिको कार्यक्रम हुने चाहिँ यही हो कि ठ्याक्कै एन्टी लाइट परेर है अँधेरो देख्यो। चटपट पनि छ फेरि हामीसँग, चटपट चटपट जो खाएका चटपट वो होएगा छटपट। सोल्टिनी पनि साथमा छ, बदाम के के हो के के के
सुरु चटपट चटपटाएको सुरु ल म
टेस्ट लगेर देखाइदिनु छ म सोम्या। ल अब हामी खाजा खानेछौँ, अहिले एकछिनमा भेट्नेछौँ। हाम्रो स्कुटर चाहिँ यहाँ छ। कस्तो मिठो भयो यहाँ। सही ममा मिठो भयो। यो खाजा फेरि अब यति खाना बेसी झर्नुपर्छ फेरि, त्यही भएर खाजा 10 रुपियाँ गरेर लिएर आएर खाएको। चटपट ठिक भयो रहेछ, फास्ट फास्ट। ल बदाम पहिला थोरै चढाउनु पऱ्यो। जय सिमे।
आइरहेको फेरि ह्यात्तेरिका बाउ र मामा आइरहेको फेरि। ल हामी चाहिँ फर्कियौँ है अब खाजासाजा खाएर। बस आउँदैछ, त्यसले फेरि डेन्जर धुलो उडाउँछु ढुक्कै ढुक्क। त्यही भएर हामी चाहिँ टक्क खाजासाजा खाएर हिँडिसक्यौँ। नर्सरीको बाटो, यो नर्सरीको बाटो, उनीहरूमा चाहिँ नर्सरी। भोलि फेरि यतै सानो गाउँतिरै आउनुपर्छ, सायद बिहानै होला होइन जी? ताफरे त भोलि भर्खरै बिहानै आउनुपर्छ। त्यही भएर अहिले एकचोटि जाम कि जस्तो लाग्थ्यो, होइन भयो बरु बिहानै आउनु पर्ला जस्तो लागेर हामी चाहिँ गएनौँ। अब सिधै भोलि बिहान आउनेछौँ। आइपुग्यो हामी अब। यहाँ माथि चाहिँ फेरि बन्दैछ, खत्रै बन्दैछ हाम्रो गाउँमा। यो पनि म देखाइदिउँला भोलि पर्सि तपाईँहरूलाई एक दुई दिनपछि। स्कुल पुरानो स्कुल। यहाँ त बबाल बनाइसकेको रहेछ, मान्छे छिर्ने खाल्डो। Welcome welcome ल welcome गते गाउँमा welcome. ओ गते।
ए सी जर्दियाल खाने त्यो हाल गयो।
पार्किङ मात्रै होइन, यहाँ त आमामा दाउरा साउरा ल्याइसक्यो रहेछ। ल यहाँ फेरि गाउँमा फेरि साधनको पार्किङ त बबाल। हाम्रो टाइगर सोल्टीको अनि यता हाम्रो ईश्वर सोल्टीको यो दाउरा पनि झरिसक्यो रहेछ। आमामा यो बुट पनि यस्तो बनाइदिएछ काटेर। ल थाहा डबल स्ट्यान्ड लग्यो, डबल स्ट्यान्ड छोरो। ल भर्खर मात्र पुरानोमा आइपुग्यो, गाउँ आइपुग्यो। अब अहिले एकछिनमा भेट्नेछौँ माथि गाउँतिर पुगेपछि। यसो देखाइदिनु पऱ्यो एकचोटि तपाईँलाई यसरी। साइड ब्याग फेरि झुलाउने स्टाइल फेरि यहाँ दुईजना खडा छ नि फेरि। यस्तो फेरि स्कुटर हुनुको फाइदा नै यही हो कि जस्तो गर्दै नि भयो कि जे झुराइदिए नि भयो। अब चाहिँ बल्ल यसरी भिर्ने। ल यहाँ हेर्नु त कस्तो दामी देखेको। यो पाखरी बुट काटिदिएर हेर्नु त कस्तो दामी देखेछ, कहाँ हो कहाँ हो जस्तो। यस्तै हुन्छ नि गाउँमा, कति खुल्ला भयो कति दामी भएछ।
ल एप्स लिएर
एप्स लिएर
अरे जिउ सुख्रो भएको भयो अनि फ्रेस भएर कैँडा सैडा हेरेर कैँचा यता देखेर।
ल कति तँलाई ल छोरो चाहिँ अब यहाँबाट त मसँग च्यातिनेले यता हो छोरोको घर चाहिँ। अब मेरो घर चाहिँ यता माथि हो। मजा चो चो भर्खरै खावा छ गाडी र चो गाडी आँखैमा छ गाडी। ओ त रिजर्भ या रिजर्भ बस। स्याउली बनैमा स्याउली बनैमा। यो झन्डाले पनि दामी देखेछ यार, हावा झन् लागेको फेरि घुमेर झन् दामी देख्यो।
त्यो माझो धारा पहिला यहाँ मस्त पानी आउँथ्यो, आजभोलि घर घरमा धारा भएर सुक्यो सुक्यो सुक्यो। आइपुग्यो। बाथ्यो रिजर्भ या बाथ्यो। रिजर्भ गाडी। आँखैमा अरू गाडी। उता बाजे बजाएर बसिरहेको रहेछ। ल यहाँ घरमा आएको खोइ त आमाहरू कोही पनि छैन त। के हो यहाँ म आउँछ भनेर थाहा छैन कि क्या हो, बिहानै फोन हानेको त मैले त। ओए भया के छ यार, thank you. के छ भया अनि हालखबर ठिक छ नि सबै? धेरै पछि भेट भयो फेरि दाजुभाइको। चेस ल न तिमी पनि खाऊ, म लुगा फेर्छु है। ल अब लुगा सुगा चेन्ज गर्नु पर्यो। ल साथीहरू घर आएर फ्रेस सेस हुँदा है नुहाउँदा झ्यामझुमै भयो, हेर्नु न एकछिनमा यस्तो झ्यामझुम भयो। अब म चाहिँ पोर्नीतिर जानु पर्यो, यसो स्कुटरलाई छोपिराख्नु पर्यो। उफ एकछिनमै झ्यामझुम्मै भयो। मेरो साथी कहाँ गयो? उइ त्यहाँ पुगेछ, यहाँ बल्दैन। त्यो पोलमा लाइट बिग्रेको रहेछ यहाँ। टिप टिप भएछ। ल त्यहाँ मेरो साथी पक त पक पक त। हेडसेट बालेर हिँड्यो। ल साथीहरू अब जे जस्तो भयो नि आजको भिडियो चाहिँ छोटो मिठो भिडियो म यहाँ इन्ड गर्न चाहन्छु। अब अर्को नयाँ भिडियो भेट्नेछु है, गाउँमा छ अब आउँछ भिडियो बाबा, अर्को नयाँ भिडियोमा भेट्नेछु। अहिले बाई बाई सबैजनाले लाइक सेयर सब्सक्राइब है त। ल।